नमस्कार साथीहरू, हामीले मौनताको बारेमा धेरै चर्चा गरिसकेका छौँ, जुन मौनता एकदमै शक्तिशाली हुन्छ। तर आज हामी त्यो एउटा यस्तो पर्खालको बारेमा कुरा गर्नेछौँ जसले हामीलाई त्यो मौनतासम्म पुग्न दिँदैन। त्यो पर्खाल हो ओभरथिङ्किङ, अर्थात् विचारको अनियन्त्रित बाढी। तपाईँले कहिलेकाहीँ महसुस गर्नुभएको हुनसक्छ, शरीर एउटा ओछ्यानमा शान्तसँग पल्टिरहेको हुन्छ, तर तपाईँको दिमाग भने अन्त कतै युद्ध मैदानमा लडिरहेको हुन्छ। एउटै कुरा सयौँ पटक दोहोरिन्छ, मैले त्यो नबनेको भए हुन्थ्यो, मलाई उसले किन यस्तो भन्यो, भोलि केही नराम्रो भयो भने के गर्ने, यस्ता कुराहरू आइरहन्छन् साथीहरू। धेरै सोच्नु वा विचार गर्नु आफैमा नराम्रो होइन, विचार नै त हो जसले मानिसलाई चन्द्रमासम्म पुर्यायो। तर समस्या तब सुरु हुन्छ जब विचारले समाधान होइन, समस्या मात्र जन्माउन थाल्छ। मनोवैज्ञानिकहरूले भन्ने गर्छन्, हाम्रा 90% चिन्ताहरू ती कुरासँग सम्बन्धित छन् जुन कहिल्यै हुँदै हुँदैनन्। हामी या त बितेको समयको चिहान खनिरहेका हुन्छौँ या त नआएको भविष्यको डरले कापिरहेका हुन्छौँ। हामी ओभरथिङ्किङ किन गर्छौँ? किनकि हामीलाई लाग्छ कि धेरै सोच्नाले हामीले कुनै न कुनै समाधान निकाल्नेछौँ, तर सत्य यसको ठिक उल्टो हुन्छ साथीहरू। ओभरथिङ्किङले एनालाइसिसलाई प्यारालाइसिस बनाइदिन्छ वा एनालाइसिस प्यारालाइसिसको अवस्था निम्ताउँछ, जहाँ तपाईँ सोच्दा सोच्दै यति थाक्नुहुन्छ कि केही कदम चाल्ने हिम्मत नै बाँकी रहँदैन। कहिलेकाहीँ यति छिटो आवेगमा सोच्न थालिन्छ कि हामीले तर्क वा वास्तविकतालाई नै बिर्सिन थाल्छौँ साथीहरू। यो जालबाट निस्कनका लागि हामीले केही मानसिक औजारहरू प्रयोग गर्नुपर्छ। एउटा साक्षी भाव राख्नुपर्छ साथीहरू। विचारलाई रोक्ने प्रयास नगर्नुहोला साथीहरू। जति रोक्नुहुन्छ त्यति नै विचारहरू बलियो भएर आउँछन्। बरु एउटा बाटोमा वा बाटोको छेउमा बसेर गुडिरहेका गाडीहरू हेरे झैँ आफ्ना विचारहरूलाई टाढाबाट हेर्नुहोस्। सोच्नुहोस् कि ती विचार तपाईँ होइनन्, ती केवल तपाईँको मनको पर्दामा चलिरहेका चित्रहरू मात्र हुन्। तथ्य र कल्पना बीचको भिन्नता छुट्याउनुहोस् साथीहरू। आफैलाई सोध्नुहोस् कि मैले के सोचिरहेको छु वा के मैले सोचिरहेको कुराले कुनै ठोस प्रमाण दिइरहेको छ। धेरैजसो अवस्थामा तपाईँले पाउनुहुनेछ कि तपाईँको डर केवल तपाईँको कल्पना मात्र हो। एउटा सुनौलो धागोलाई हेर्नुहोस्, के हो स्पष्टता वा यही हो एउटा स्पष्टता। ओभरथिङ्किङलाई काट्ने सबैभन्दा ठुलो हतियार भनेको एक्सन अर्थात् कार्य हो। जब तपाईँको दिमागमा विचारको भुमरी चल्छ तब कुनै न कुनै वा आफ्नो दिमागलाई कुनै न कुनै सानो काममा लगाउनुहोस् साथीहरू। कोठा मिलाउनुहोस्, बिरुवामा पानी हाल्नुहोस् वा एउटा लामो सास फेर्नुहोस्। तपाईँको लागि यति नै धेरै काफी हुन्छ साथीहरू। याद राख्नुहोस्, एउटा पुरानो भनाइ छ, चिन्ताले मानिसलाई त्यसरी नै जलाउँछ जसरी चिताले एउटा मृत्यु भएको मानिसलाई जलाइरहेको हुन्छ। तर चिताले मरेको मान्छेलाई जलाउँछ, चिन्ताले चाहिँ जिउँदो मान्छेलाई जलाउँछ साथीहरू। हामीले यो सोच दर्पणमा आफूलाई जलाउनु होइन, आफूलाई चम्काउन सिक्नुपर्नेछ साथीहरू। आजको यो भिडियोमा हामी एउटा विशेष अभ्यास दिन चाहन्छौँ। जब तपाईँलाई लाग्छ कि तपाईँ धेरै सोचिरहनु भएको छ, तब तपाईँ एउटा कागज र कलम लिनुहोस्, आफ्ना सबै डर र विचारहरू त्यहाँ लेख्नुहोस्। जब विचार दिमागबाट कागजमा सर्छ तब दिमागले हल्का महसुस गर्छ। लेखिसकेपछि त्यो कागजलाई हेर्नुहोस् र आफैलाई भन्नुहोस्, यी मेरा विचार हुन् तर म यी होइन। भोलि हामी 3 दिनमा अझै गहिरो वा तेस्रो दिन हामीले अझै गहिरो रूपमा विषयमा प्रवेश गर्नेछौँ। तपाईँको सोचले कसरी तपाईँको भाग्य निर्माण गरिरहेको छ त्यसको विषयमा याद गर्नेछौँ। यदि आजको भिडियोले तपाईँको मनको एउटा सुन्दर मात्र वा तपाईँको मनमा अल्झिरहेको एउटा मात्र तार सुल्झाउन मद्दत गर्यो भने सम्झिनुहोस्, हाम्रो यो प्रयास सफल भयो। हाम्रो विचारलाई तपाईँले सपोर्ट गर्नुभएको छ भन्ने बुझ्नेछौँ। आफ्नो विचारलाई दर्पणमा हेरिरहनुहोला। सोच दर्पण च्यानल हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद साथीहरू। नमस्ते।